शैली, सोच, सिप र शृजनाको।
शैली, सोच, सिप र शृजनाको सुरु भइसकेको छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार बिहान 9 बजेको कान्तिपुर समाचारपछि 10 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग सोच, सिप र शृजनाका बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। हामी केही दिनदेखि रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड 2075 का बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र 16वटा विधामा मनोनयनमा परेका कलाकारसँग कुराकानी गरिरहेका छौँ। गीत सङ्गीतका बारेमा, शृजनाका बारेमा, कलाकारको सोचका बारेमा, नेपाली सङ्गीत उद्योगका बारेमा र भइरहेका यी यावत सङ्गीतसँग सम्बन्धित, गीत साहित्यसँग सम्बन्धित कुराकानी गरिरहेका छौँ। आज मैले सर्वोत्कृष्ट सङ्गीत निर्देशक विधामा मनोनयनमा परेका 5 सङ्गीत निर्देशक मध्ये केही व्यक्तित्वसँग समूहमा कुराकानी गर्दैछु। यो 5वटा मनोनयनका विधामा 5जना व्यक्ति हुनुहुन्छ। उड्यो मन बोलको गीतबाट सङ्गीतकार हरि लम्साल, तिम्रो आँखामाबाट बसन्त सापकोटा, तिम्रो मायामा बोलको गीतबाट अर्जुन पोखरेल, पल पल हरपल बोलको गीतबाट महेश खड्का र उडायो हावाले बोलको गीतबाट हर्कुलस बस्नेत। माघ 5 गते राजधानीमा सम्पन्न हुने रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्डमा यी 5जना मध्ये एकजना व्यक्तिले रेडियो कान्तिपुर national music award 2075 सर्वोत्कृष्ट सङ्गीत निर्देशकको अवार्ड हात पार्नुहुनेछ। जसले पारे पनि सही र सफल व्यक्तित्वले पार्नुहुनेछ, किनकि पाँचैजना लगभग विजेता जस्तै हुनुहुन्छ हाम्रा लागि, एकजनाले अवार्ड मात्रै लाने हो घरमा। यी 5 सङ्गीत निर्देशकमध्ये यति बेला मेरो स्टुडियोमा सङ्गीतकार महेश खड्का हुनुहुन्छ, त्यस्तै गरी सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ यहाँ।
हजुर, धन्यवाद।
नमस्कार सबै श्रोताहरूमा।
तपाईँहरू दुवैजना सङ्गीतकार मात्रै नभएर कहिलेकाहीँ गीत लेख्ने व्यक्ति पनि, गीतलाई साहित्यको रूपमा बुझ्ने व्यक्ति पनि, अनि सङ्गीतका बारेमा बहस गर्ने अभियन्ता पनि तपाईँहरू दुईजना।
हजुर,
सङ्गीतकार सङ्घमा पनि हुनुहुन्छ, सँगसँगै महेशजी सङ्गीत रोयल्टी सङ्कलन समाजमा पनि रहेर काम गरिरहनु भएको छ। अब मेरो पहिलो प्रश्न दुवैजनालाई एक एकजनाले गरी जवाफ दिनुहोला। पछिल्लो समयमा नेपाली सञ्चार जगतमा अथवा सङ्गीतको क्षेत्रमा यति धेरै म्युजिक अवार्डहरू छन् कि हरेक दिन जस्तो, हरेक हप्ता जस्तो म्युजिक अवार्डहरू भइरहेका हुन्छन्। हिजो पनि थाइल्यान्डतिर कता गइरहेको दृश्यहरू हामीले देखिरहेका थियौँ होइन। यस्ता म्युजिक अवार्डहरूको मूल्य, अर्थ, भ्यालु के छ महेशजी, तपाईँले कसरी लिनुहुन्छ?
खै मलाई कस्तो लाग्छ भनेदेखि अचेलभरि तपाईँले भनिसक्नुभयो, यसको उत्तरमै पहिले आफूले प्रश्नमै उत्तर दिइसक्नु भएको छ। यति धेरै म्युजिक अवार्डहरूको खास माने छ कि छैन, हामी पनि डिस्कसन गरिरहेका छौँ। सङ्गीतकारसँग बसेर कहिलेकाहीँ हरि लम्साल हामीहरू डिस्कसन गर्छौँ कि यसको मूल्य के, यसको उद्देश्य के, किन गरिरहेका छन् यो अवार्डहरू, यसले पहिलो अर्थ राख्दछ। म जति बेर नेपाली म्युजिकमा, नेपाली चलचित्रमा थिएँ, जति बेर राम्रा गीत सङ्गीतहरू बजारमा जान्थे र त्यसले चाहिँ मूल्याङ्कन गर्दै गर्दाखेरि धेरै राम्रा राम्रा गीतसँग कम्पिटिसन गर्दै अनि अवार्ड हात पार्दाखेरि कहिलेकाहीँ महसुस हुन्थ्यो, थोरै अवार्ड हुन्थ्यो नि त, त्यो थोरै अवार्डहरूमा चाहिँ अनि हामीले प्राप्त गरेको अवार्ड पनि ठुलो जस्तो लाग्थ्यो। आफूले प्राप्त गर्दा ठुलो, अरूले प्राप्त गर्नु आफूले नगर्दा चाहिँ सानो भन्ने यहाँको सोचाइ पनि छ। त्यस्तो होइन, म अवार्डको पछाडि त्यति धेरै लागिनँ, शृजनाको पछाडि मात्रै लागेँ। र सबै सर्जकहरू प्राय अवार्डको पछाडि लाग्दैनन्, सर्जकहरूलाई शृजना मात्रै प्यारो हुन्छ जस्तो लाग्छ मलाई। यो यति धेरै अवार्ड गरिनु र हामी नेपाली स्रष्टा कलाकारले पनि त एउटा मूल्याङ्कन गर्नु पर्यो क्या, कुन अवार्ड कतिको गहकिलो हो, कसले दिएको अवार्ड ठिक हुनसक्छ, त्यसलाई पनि हामीले अझ मूल्याङ्कन गरेर जानुपर्छ, सहभागी हुनुपर्छ जस्तो भइसकेको छ अब चाहिँ।
हरिजी।
मेरो विचारमा लगभग महेश दाईको कुरासँग सहमत छु म पनि। कुनै पनि एउटा स्रष्टा कलाकार सम्मानित हुनु अथवा अवार्ड प्राप्त गर्नु भनेको एउटा उसमा जोस जाँगर, हौसला, उत्साह, उमङ्ग सबै कुरा एउटा त्यो थप्ने काम हो। तर अहिलेको अवार्डहरू हजुरले नै भने जस्तै अब यस्ता यस्ता अवार्डहरू छन् जुन अवार्ड लिँदाखेरि पनि जुन व्यक्तिहरूले अवार्ड पाइरहेछन् र त्यो अवार्ड आफूले लिँदै गर्दाखेरि म पनि झुरै रहेछु क्या हो जस्तो कता कता त्यस्तो पनि फिल हुन्छ। अब कतिपय अब हरेक दिन जस्तो हामी विदेशमा अवार्ड कार्यक्रम भइरहेछ भनिन्छ, कहाँ भइरहेछ भनिन्छ होइन। अब त्यो किसिमको अवार्ड गर्ने संस्थाको उद्देश्य के हो? वास्तवमै स्रष्टा कलाकारहरूलाई सम्मान गर्नको लागि त्यो कार्यक्रम गरिएको हो या अथवा त्यो खालि नितान्त व्यावसायिक हिसाबले अर्थोपार्जनको हिसाबले मात्रै हो कि भन्ने कुरामा चाहिँ एकदमै अप्ठ्यारो। अहिले विशेष गरेर धेरै अवार्डहरू चाहिँ स्रष्टा कलाकारहरूलाई सम्मान भन्दा पनि मैले त यतिसम्म सुनेको छु, जस्तै प्लेन टिकट आउने जाने प्लेन टिकट पनि बेहोर्नु पर्ने र त्यहाँ बसेको केही पैसाहरू चाहिँ कलाकारले बेहोर्नु पर्ने अनि अवार्ड चाहिँ उसलाई कन्फर्म यहीँबाट गरेर त्यसरी लगिने चलन पनि छ अरे।
अब पछिल्लो समयमा यहाँ अमेरिकन एम्बेसीले पनि केही कुरा सोधेको छ अरे, त तेरो देशमा कतिवटा अवार्ड हुन्छन्, के कसरी अवार्ड हुन्छन् होइन, यो छानबिन गर्नुपर्छ जस्तो लाग्छ।
अब त्यही त होइन, हो एकदमै
के के अमेरिका जानको लागि भिजाको लागि एप्लाई गर्नको लागि अवार्ड यति हुँदाहुँदै कि अर्काको अवार्डमा आफ्नो नाम टाँसेर सहित कति स्रष्टा कलाकारहरू चाहिँ विदेशिने क्रम छ अरे। के विदेशिनको लागि गरिने अवार्डहरू के देशका लागि हो त?
हो।
नेपाली सङ्गीत र संस्कृतिका लागि हो त? यदि त्यो अवार्ड देखाएर कोही मान्छे हाम्रो चाहिँ विदेशमा पलायन हुन्छ भने के त्यो राष्ट्रियताको लागि हो त? यी प्रश्नहरू तमाम छन्।
हामीमा पनि यति भन्दै गर्दा हामी कलाकारहरूमा पनि केही कमी कमजोरीहरू छन् जस्तो लाग्छ। अवार्ड भनेपछि त्यो कस्तो संस्थाको अवार्ड हो, त्यसको गरिमा के छ भन्ने पछि हामी लाग्दैनौँ होइन। र जसले जे नाम राखेर अवार्ड गरिदिँदाखेरि पनि त्यो हुन्छ नि, जस्तै अब गाह्रो छ देशमा, अब कुनै कलाकार यहाँबाट चाहिँ एउटा आफ्नो सङ्गीत क्षेत्रमै लागेर केही गरौँ भन्दाखेरि गाह्रो छ, उसले चाहिँ एउटा बायोडाटा बनाउनुको लागि पनि अवार्ड पाउनु पर्यो भन्ने कुरामा चाहिँ बढी फोकस भइरहेको पनि मैले पाइरहेको छु। वास्तवमा संस्थाको नियतिप्रति चाहिँ वास्तविक रूपमा उसले स्रष्टालाई सम्मान गर्न चाहन्छ या त उसले स्रष्टालाई सम्मान होइन कि आफूले नितान्त व्यवसाय गर्न चाहन्छ भन्ने कुरा चाहिँ अहिले दुईवटा पाटाहरू चाहिँ मैले एकदमै यसमा अन्तर्द्वन्द्व भएको चाहिँ मैले महसुस गरिरहेको छु।
तपाईँहरूले यो कुरा भनिरहँदाखेरि रेडियो कान्तिपुर 20औं वार्षिक उत्सव मनाउँदैछ। त्यो 20औं वार्षिक उत्सवको सन्दर्भ सँगसँगै गत वर्षदेखि अलिकति फरक स्वरूपमा रेडियो कान्तिपुरले आफ्नो वार्षिक उत्सवको यो शैलीलाई प्रस्तुत गर्यो र विभिन्न विधामा मनोनयन गराउँदै एउटा जुरीसहित हामीले सार्वजनिक पनि गरिसकेका छौँ। त्यो जुरीसहितले जुरीले छानेका गीतलाई म्युजिक अवार्डको रूपमा दिने यो निर्णय हो। तपाईँहरूले भने जस्तो रेडियो कान्तिपुरको म्युजिक अवार्डको गरिमा के छ, के पाउनुहुन्छ? रेडियो कान्तिपुरले 20 वर्षसम्म सङ्गीतमा रहेका स्रष्टाका निम्ति के गर्यो जस्तो लाग्छ महेशजी?
रेडियो कान्तिपुरलाई फुर्क्याउनु पर्दैन, मैले सम्पूर्ण श्रोतालाई थाहा छ, मलाई पनि थाहा छ र म जस्तै सबै सङ्गीतकर्मीहरूलाई थाहा छ। एउटा त्यो रातो थैलीमा वर्षभरिको एउटा चाहिँ कुराहरू लिन, अवार्ड सँगसँगै त्यो कुरा लिनका लागि एक वर्ष चाहिँ हामी मेहनत गर्थ्यौँ कि ओहो यो पुरस्कार प्राप्त गर्न सकिन्छ होला, किनकि यहाँ साँच्चै राम्रो ढङ्गले मूल्याङ्कन हुन्छ भनेपछि कान्तिपुरको वर्षभरिको एउटा चाहिँ उत्कृष्ट गीतमा पर्नु पाउँदाखेरि आफूलाई भाग्यमानी ठानिन्थ्यो।
रोयल्टी लिनका लागि
यदि पर्न पाइँदैन कि भनेर एक वर्षसम्म राम्रा राम्रा सङ्गीतहरू गर्नको लागि मेहनत गरेर प्राप्त गरेको त्यो इतिहास पनि ताजै छ मसँग। मैले एउटै मात्र प्राप्त गर्न सकेका थिएँ, एउटा रातो थैली बोकेका थिएँ।
रातो थैली एउटा बोक्नुभयो, हरिजीले बोक्नुभयो।
मैले पनि बोक्न पाएँ, मेरो पनि सौभाग्य जुर्याएको थियो।
र त्यो बोक्दाखेरिको चाहिँ गरिमा फरक हुन्छ। त्यसलाई चाहिँ मैले चाहिँ रोयल्टीको रूपमा चाहिँ मैले कहिले पनि लिइनँ, पुरस्कारको निम्ति मात्रै लिएँ। रोयल्टी भन्ने चिज त्यो संस्था छ एउटा, त्यसले मात्रै डिस्ट्रिब्युसन गर्छ, त्यसले मात्रै कलेक्सन गर्ने प्राप्त गर्ने अधिकार छ। र बाहिरबाट चाहिँ इन्डिभिजुअल दिने र लिने प्रचलनलाई चाहिँ मैले कान्तिपुरसँग पनि धेरैचोटि अनुरोध गरेको छु कि त्यो पैसा चाहिँ रोयल्टी हो भने त्यो चाहिँ सम्बन्धित संस्थामा दिएपछि त्यसले चाहिँ डिस्ट्रिब्युसन गर्छ, त्यो चाहिँ वास्तविक रोयल्टी हुन्छ भन्ने लाग्छ।
प्रतिलिपि अधिकार र रोयल्टी सङ्कलन वितरणको कुरा हामी केही बेरमा गर्छौँ। महेशजी त्योसँग सम्बन्धित पनि हुनुहुन्छ, त्यसकारण यो कुरा पनि आयो। सम्मान हो नेपालमा एउटा मात्रै त्यस्तो निजी संस्था जसले 20 वर्षदेखि वर्ष दिनभरि बजाइरहेका स्रष्टाका कलाकारका गीत सङ्गीतलाई क्युसिटको आधारमा कति बजेको छ त्यो आधारमा रोयल्टी दिइरहेको छ, त्यो पनि एक खालको सम्मान हो। तपाईँहरूका गीतपट्टि आउँछु म यति बेला। अब हरिजीको गीत, महेशजीको गीत लगभग यहाँ सर्वोत्कृष्ट सङ्गीत निर्देशक, उत्कृष्ट सङ्गीत निर्देशकमा 5जना जो जो हुनुहुन्छ सबैका सिनेमाका गीत छन्।
हजुर,
हरिजी, सिनेमाको गीतको अलिकति प्रभाव नेपाली सङ्गीतमा बढ्या हो?
वास्तवमै अब बढेको हो। किन पनि भन्दा अब चलचित्र भन्ने बित्तिकै अलिकति त्यसमा आर्थिक हिसाबले अथवा लगानीको हिसाबले जुन किसिमले एउटा निर्माता भनौँ अथवा जति पनि निर्देशक त्यो भित्र रहनु भएको जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूलाई जसरी हुन्छ आफूले गरेको लगानी चाहिँ सुरक्षित गर्नतर्फ चाहिँ अत्यन्तै उहाँहरू चाहिँ त्यो किसिमले लागि पर्नुपर्ने अवस्था छ। र त्यसको लागि नेपाली चलचित्रमा गीत सङ्गीत भनेको एउटा मेरुदण्ड नै हो। जब चलचित्र हलमा लाग्नुभन्दा पहिला यदि गीत सङ्गीतले राम्रो चर्चा कमाउन सकियो अथवा त्यसले चर्चा पायो भने चलचित्रले एक किसिमले राम्रो व्यापार बिजनेस गर्छ भन्ने मूल्य मान्यता अथवा हामी यो कुरासँग सर्वविदितै छौँ। र त्यो कुराले गर्दाखेरि पनि नेपाली चलचित्रका गीत सङ्गीतहरूलाई आर्थिक हिसाबले चलचित्र एनी how चलाउनु पर्छ, जसरी हुन्छ हिट बनाउनु पर्छ, जसरी हुन्छ पैसा कमाउनु पर्छ भन्ने हिसाबले पनि पब्लिसिटीमा अन्य गीतको तुलनामा पब्लिसिटीमा अलिकति बढी नै खर्च गरिन्छ जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि हामी श्रोताहरूलाई जे कुराहरू बारम्बार सुनाइन्छ, बारम्बार पस्किन्छ, त्यो कुरा नै श्रोताले अलि बढी मार्क गर्ने पनि हो। र बजारले त्यही किसिमको एउटा लय पनि समात्छ जस्तो चाहिँ मलाई लाग्छ।
महेशजी, चलचित्र गीतको आकर्षण बढी हो अहिले?
म त तपाईँको पहिलो प्रश्नमा के छ भने म व्यावसायिक रूपमा प्रवेश गरेकै नेपाली चलचित्रबाट हो, त्रिवेणी होइन। यदि चलचित्र नहुन्थ्यो भनेदेखि म नेपाली सङ्गीत क्षेत्रमा धेरै पछाडि हुन्थेँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। मैले धेरै खालका आफ्ना पन बोकेका म्युजिकहरू पछिल्लो समयमा अन्य अन्य ढङ्गले व्यक्त गर्न सकेँ। कारण त्यही थियो कि नेपाली चलचित्रभित्र प्रवेश गर्दाखेरि आफ्नो एक पैसा लगानी भएन, अरूले लगानी गरिदिए, सृजनामाथि विश्वास गरे र त्यो सृजनालाई चाहिँ बढीभन्दा बढी मिडिया मार्फत विज्ञापन गर्ने प्रचलनले पनि नेपाली चलचित्रको अलिकति बढी स्थान देखिन्छ गीत सङ्गीतमा। अरू इन्डिभिजुअल सङ्गीतहरू चाहिँ बिस्तारै बिस्तारै चर्चामा आउँछन्, तर चलचित्रका सङ्गीतहरू चाहिँ धेरै चाँडो चर्चामा आउँछन् र धेरै चाँडो सेलाउन पनि सेलाउँछन्।
चलचित्रका सङ्गीतहरू कति मौलिक छन्, कति सृजनात्मक छन्, यहाँहरूले गरिरहेका कामहरू पछिल्लो पुस्ताका निम्ति पुस्तान्तरण गर्नका निम्ति कति योग्य छन्, हामी केही बेरमा कुराकानी गर्छौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। श्रोता, आजको शैलीमा मैले सङ्गीतकार महेश खड्का र सङ्गीतकार हरि लम्सालसँग कुराकानी गर्दैछु। Radio Kantipur national music award 2075 को सन्दर्भ सँगसँगै रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अहिले जाउँ प्रचार सामग्रीपट्टि। शैली, सोच, सिप र सिर्जनाको। हजुर, मैले दुईवटा गीत बजाएँ प्रचार सामग्री पछि। पल पल हरपल सुगम पोखरेलको आवाज, डाक्टर कविराज बान्तवाका शब्द अनि महेश खड्काको सङ्गीतमा the black Nepali सिनेमाबाट। त्यस्तै गरी उड्यो मन बाणिका प्रधानको आवाज, नरेश भट्टराईका शब्द, हरि लम्सालको सङ्गीतमा चलचित्र ब्लाइन्ड रक्सबाट। यो नाम पनि, सिनेमाको नाम पनि लगभग लगभग मिल्दो मिल्दो जस्तो रहेछ। मसँग महेश खड्का र हरि लम्साल हुनुहुन्छ स्टुडियोमा।
हजुर
मैले स्वागत गरेँ दुवैजनालाई यहाँहरूलाई। अघि मैले प्रसङ्ग उठाएको थिएँ, नेपाली सिनेमाका गीतहरू कति मौलिक, कति सृजनात्मक।
हजुर, धन्यवाद।
पछिल्लो समयमा के देखियो भने मैले देखेको कुरा, सुनेको कुरा र सधैँभरि यसरी नै रेडियोबाट गीत सङ्गीत बजाउँदै गर्दा, गीत सङ्गीत सुन्दै गर्दा लागेका कुराहरू यहाँहरू सामु राख्दैछु।
हजुर
1-1.5 वर्षदेखि 2-3 वर्षदेखि भनौँ, नेपाली पुराना जति लोकगीत सङ्कलन गरिएर रेकर्ड गरिएका थिए रेडियो नेपालमा अथवा अन्य स्टुडियोहरूमा रेकर्ड गरिएका अग्रज स्रष्टाका गीत सङ्गीत जुन थिए लोकगीत, तिनलाई अलिकति तोडमोड गरेर अलिकति फ्लेभर नजिक नजिक रहेर सिनेमामा त्यो खालका शैलीका गीत सङ्गीतको बाढी आयो।
हजुर।
यो मैले एकदमै मेरो विचार राख्दैछु। त्यो गीतलाई अब अहिलेको समयमा हामीले कति सृजनात्मक भन्न सक्छौँ, कति मौलिक भन्न सक्छौँ, वा ती गीत अर्को पुस्ताका निम्ति कसरी हस्तान्तरण गर्न सक्छौँ? महेशजी।
अब नेपाल एउटा ठुलो कल्चरल कन्ट्री हो। अब हामीले हेर्नै पर्छ, सृजना नेपाली चलचित्रभित्र साह्रै मौलिक भएर आएनन्। त्यो निकै लामो समयदेखिको नेपाली चलचित्रभित्र मौलिक सृजनाहरू त्यति धेरै छैनन्, केही केही मात्रै छन्। मैले चाहिँ अहिले प्रतिशतकै आधारमा सोध्नुभयो भनेदेखि 60-40, 40% मात्रै अलि मौलिक होला, 60% मौलिक छैन नेपाली चलचित्र। यसको इतिहास पनि भारतसँग जोडिरहेको छ, त्यसो हुनाले पनि केही न केही फरक छ। तर पछिल्लो समयमा नेपाली चलचित्रभित्र व्युत्पन्न सृजनाहरू, म यसलाई चाहिँ व्युत्पन्न सृजना भनेर रुचाउँछु। नेपाली मौलिक लोकगीतहरूबाट मलाई आधार मानेर त्यसबाट प्रभावित भएर बनाइएका गीतहरू चाहिँ ज्यादा छन्। त्यो व्युत्पन्न रचनाहरू अहिले नेपालमा फस्टाइरहेका छन्, चर्चा पाइरहेका छन्। तर त्यसो गर्दैमा ती पुर्खाले आर्जेको त्यो एउटा सृजना गरेका ती कुराहरूलाई मात्रै तोडमोड गरेर हामी हिँड्यौँ भने हाम्रो नयाँ घर कहिले बनाउँछौँ, आफ्नो फेरि विरासत कहिले राख्छौँ, कहाँनेरिबाट सुरु हुन्छौँ हामी? र फेरि भोलि हामीलाई त्यसै गरी चाहिँ भत्काउन थाल्दाखेरि भत्किन सक्छौँ कि सक्दैनौँ? हामी त अर्कालाई भत्काएर खाइरहेका छौँ भने हामीलाई भत्काउने अर्को पुस्ता आयो भने हामी भत्किने हो कि होइन त भन्ने पनि त हुन्छ। त्यसो हुनाले हामीले त्यो सोचेर अबदेखि अगाडि बढ्नुपर्छ। सबै स्रष्टाहरू मौलिकतामा पनि विश्वास गरेर अगाडि लानुपर्छ कि जस्तो लाग्छ।
हरिजीको बुझाइ के छ?
मेरो बुझाइमा चाहिँ हामी अलि बढी खालि अलि बढी चर्चाको लागि काम गर्दैछौँ कि हाम्रो अहिलेको जति पनि यो अहिलेको पुस्ताहरू जुन किसिमले काम गर्दैछौँ अलि बढी हिटपट्टि मात्रै केन्द्रित भयौँ कि जस्तो पनि महसुस हुन्छ। र सङ्गीतको एउटा आफ्नो मौलिकता र अग्रज पुस्ताहरूका सृजनाहरूलाई जुन किसिमले एउटा हुन्छ नि चर्चामा ल्याउनको लागि, आफू चर्चामा आउनको लागि जुन किसिमले त्यो किसिमको काम भइरहेको छ, राम्रो गर्न सक्ने र आफैमा सृजनशील अत्यन्त सृजना राम्रो गर्न सक्ने सङ्गीतकारहरू स्रष्टाहरू प्रशस्तै हुँदाहुँदै पनि र त्यो एउटा चर्चाको लागि पनि अलिकति हुन्छ नि पुराना स्रष्टा सर्जकहरूको टुच्च थोरै कहीँ कतै मिल्ने गरेर त्यो किसिमले अलिकति गरेको मैले पनि पाउँछु। र त्यो हुनाले अलिकति हामी आफैमा चाहिँ सक्षम छौँ भने त्यो कुरालाई त्यसरी अर्काको सृजनालाई चाहिँ आफ्नो सृजनामा प्रयोग गरेर त्यो गर्नु चाहिँ राम्रो कुरा होइन। र जहाँसम्म मौलिकताको कुरा छ, मौलिकता भन्ने प्रश्न त अब हामीले जुन किसिमले शास्त्रीय सङ्गीतलाई चाहिँ सङ्गीतको एउटा बेस भन्छौँ, शास्त्रीय सङ्गीत नै एउटा भारतवर्षको एउटा त्यो भातखण्डेदेखि लिएर विभिन्न एउटा पूर्वीय सङ्गीतमा चाहिँ प्रयोगमा त्यहाँबाट सुरुवात भयो, उत्पत्ति त्यहाँबाट भयो र हामी त्यही कुराहरू सिक्दैछौँ र त्यही कुराहरू चाहिँ हाम्रो आधुनिक गीत सङ्गीतमा केही हदसम्म शास्त्रीय सङ्गीतका छनकहरू आउँछन्।
पूर्वीय सङ्गीतको।
र हामीले अब त्यो मौलिकताको कुरा गर्दै गर्दाखेरि नारायण गोपाल, भक्तराज आचार्य होइन, प्रेमध्वज प्रधान लगायतका जति पनि हामी गीत सुन्छौँ अग्रजहरूका, ती गीतहरू कति मौलिक होइन र हाम्रो नेपालीपन मात्रै मिसिएको मात्रै मौलिक कि भन्ने एउटा ठुलो प्रश्न पनि हाम्रो लगभग यो मैले चाहिँ 2-4 वर्षदेखि यो कुरामा चाहिँ अलिकति गहन रूपमा यो प्रश्न उब्जिएको पनि मैले महसुस गरेको छु।
हुन त मौलिकता भन्दा बित्तिकै हाम्रो संस्कृति, साहित्य, समाज, सभ्यतासँग
लोकसङ्गीत नै
हजुर हजुर,
जोडिएका गीत सङ्गीतहरू होइन, हाम्रो भोगाईसँग जोडिएका गीतहरू नै मौलिक हुन्।
गीतहरू आउँछ।
हामी त्योपट्टि लाग्यौँ भने अझ बढी विश्व सामु आफ्नो परिचय बनाउन सक्छौँ।
एकदमै।
पक्कै पनि हो त्यो कुरा। यो कुरा गरिरहँदाखेरि अहिले देखिएको अर्को एउटा ठुलो प्रश्न खाडल छ। राम्रो सङ्गीतकारले राम्रो सङ्गीत गर्यो भने गायकलाई गीत दिन्न, अहिले आफै गाउन खोज्छ। मेरो भनाइको अर्थ यो होइन कि सङ्गीतकार गायक हुन सक्दैन, सङ्गीतकार आफैमा एउटा सिद्धहस्त गायक हो।
हजुर हजुर
भलै उसले स्टेज फेस नगरे होला, अरू गायकहरूलाई अथवा गायिकाहरूलाई होइन गायक गायिका बनायो होला, स्टेजसम्म पुऱ्यायो होला, दर्शक श्रोता सामु पुऱ्यायो होला, अलग कुरा छ।
हजुर,
अहिले अलिकति देखियो 1-2 वर्षदेखि जति बेला नेपाली सङ्गीत स्टेजमा मात्रै देखिन थाल्यो, स्टेज लक्षित गीतहरू मात्रै बन्न थाले, चाहे ती सिनेमाका गीत हुन् चाहे गैर सिनेमाका गीत हुन् होइन, सङ्गीतकार अहिले जो पनि सङ्गीतकार मैले गायक बनेको देखिरहेको छु।
यो सत्य हो। यो तपाईँले म एउटा सङ्गीतकार हो, म पनि गीत गाउनका लागि आएको थिएँ, मैले पनि एक दुईवटा गीत गाएको छु, तर पछिल्लो समय मैले गीत गाइनँ। तर मलाई पछिल्लो समय मलाई पनि यो खालको इमोसन आउँछ, म किन गाउँदिनँ, मै गाउँ कि क्या हो यस्तो लाग्छ, मैले किन गाइनँ भन्ने।
मैले किन गाइनँ भन्ने कुरा पनि।
अब अझै मैले चाहिँ हरि लम्साललाई विशेष गरेर भने कि हामीभन्दा धेरै राम्रो गाउन सक्ने स्वर भएका सङ्गीतकार होइन, गायक हुन्, तर गायक हुँदा हुँदै पनि बढीभन्दा बढी सृजना चाहिँ अरूलाई नै सुम्पिरहेको देख्दाखेरि लोभ लाग्छ क्या हामीलाई।
हरि लम्साल त गायक नै हो नि।
यति राम्रो स्वर छ तपाईँको हरिजी, गाउनुहोस् न यार आफै भन्छौँ हामी। त्यसको कारण पनि छ क्या। कारण के हो भने सिङ्गरले कम्पोजरलाई गरेको डोमिनेसन, डोमिनेट छ क्रिएटरहरू, कि उसले चाहिँ आफूले अगाडि बढाइरहेको छु अरू कम्पोजरहरूलाई भनिरहेको छ। त्यो पीडा हुन्छ नि, कम्पोजरलाई त पीडा हुन्छ नि त एउटा, बाबा मैले सृजना गरेका गीतहरू, गीतकारले लेखेको गीत राम्रो भएर त्यसपछि अलिकति राम्रो स्वर भएको मान्छेले गाउँदाखेरि त्यो आएको हो नि त। तर कहिलेकाहीँ स्वर अलिअलि कमजोर भयो भने पनि सृजना चल्दैनन् भन्ने कुरा कहाँ छ र देख्नु भएको छ? अहिले पछिल्लो समयमा हेर्नुभयो भने को मान्छेको कस्ता कस्ता स्वरहरू छन्?
महेशजीले यो कुरा भनिरहँदाखेरि मैले रोयल्टी कलेक्सनको पर्फर्मिङ राइट्सको प्रसङ्ग उठाउँछु, कहाँ पुगिरहेछ यो कुरा चाहिँ?
हजुर, पर्फर्मिङ राइट्सको पनि एकदमै सँगै गइरहेको छ। क्रिएटर र रिलेटेड राइट होल्डरहरूको अधिकार सँगै सँगै हामीले लिएर गइरहेका छौँ। तर सबैभन्दा पहिला त फर्स्ट कपिराइट होल्डरले प्राप्त गर्नुपर्ने अधिकारै सुरक्षित भएको छैन, तर साथमा हामी रिलेटेड राइट होल्डरका अधिकारलाई पनि सुनिश्चित गर्दै गइरहेका छौँ। यो नेपाल अलिकति धेरै वर्ष पछाडि पनि भएर होला, विश्व अगाडि गइसक्यो, 131 वर्ष अगाडि गइसक्यो र हामी पछाडि हुँदाखेरि पनि त्यो प्र्याक्टिसलाई हेरेर पनि हामी सँगसँगै गइरहेका छौँ। यो पर्फर्मरहरूले गरेको कहिलेकाहीँको अत्याचार छ, यसले प्राप्त गर्नुपर्ने अधिकार छन्। सङ्गीतकार बसन्त सापकोटाजी पछिल्लो समयमा धेरै गीत गाउन थालिसक्नु भएको छ। कारण अहिले तपाईँले सोधेको प्रश्नको यही उत्तर छ कि गायक गायिकाहरूले हामीलाई क्रिएटरहरूलाई अलिकति गरेको हेपाई प्रवृत्ति पनि छ र राम्रा सृजनाहरू बनायो, राम्रा सृजना बनाएर दियो गायक गायिका देश विदेशका स्टेजहरूमा, तर क्रिएटरहरूले त्यो गीतबाट के पायो, त्यसमा लगानी गर्ने प्रड्युसरले त्यस गीतबाट के पायो?
मैले महेशजीलाई यहीँ रोकेँ। हरिजी, तपाईँ गायक हो, मैले गायकको रूपमा पनि तपाईँको परिचय छ, एल्बमै निकालिसक्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँले म गीत मात्रै गाउँछु भनेर लाग्नुभयो भने पनि नेपाली श्रोताले तपाईँलाई हरि लम्साल गायक नै हो भनेर स्वीकार्ने अवस्था पनि छ।
हजुर
सङ्गीतकार आफू स्टेजको लोभले वा कमाउनका निम्ति या आफू हाबी हुनका निम्ति वा महेशजीले भने जस्तो होइन, पर्फर्मरले चाहिँ अलिकति डोमिनेट गर्यो भन्ने हिसाबले त्यो हो वा किन गाइरहनु भएको छ तपाईँले, किन भइरहेछ यो?
हजुर। वास्तवमै महेश दाईको कुराप्रति म अत्यन्तै सहमति राख्दै मलाई के लाग्छ भने सङ्गीतकार भनेको पहिलो सिङ्गर हो। कुनै पनि एउटा नयाँ सृजना, नयाँ गीत जब बन्दै गर्छ त्यहाँनिर चाहिँ सबैभन्दा पहिला त्यो गीत गाउने गायक भनेको सङ्गीतकार हुन्छ। उसले आफ्नो डमी हालिसकेपछि त्यो कुरालाई चाहिँ गायकले चाहिँ स्टुडियोमा आएर फलो गर्ने मात्रै हो, होइन? र जुन तरिकाले एउटा पर्फर्मर भइसकेपछि आफ्नो एउटा कर्तव्य के हुन्छ त भन्दा जुन किसिमले जति पनि सङ्गीतकारहरूले सम्झेर उसलाई एउटा गाना, राम्रो गाना बनाएर दियो, तर उसले कुनै ठाउँमा स्टेज प्रोग्राममा पाउँछ, ऊ हिट हुन्छ, कहाँ कहाँ पुग्छ, तर उसले चाहिँ यति मात्रै पनि गर्न सक्दैन कि त्यो स्रष्टाको दुई अक्षरको नाम पनि लिन सक्दैन, होइन? स्रष्टालाई धेरै कुराहरू पनि चाहिँदैन। सामान्य एउटा उसले कुनै ठाउँमा आफ्नो प्रोग्राममा गाउँदै गर्दा स्रष्टाको नाम लिइदिँदा पनि हामी मक्ख हुने स्रष्टा त्यति पनि गर्न नसक्दाखेरि र पछिल्लो समयमा अब आर्थिक हिसाबले पनि सङ्गीतकार अलिकति रचनाकार सङ्गीतकारहरूलाई चाहिँ अलिकति गाह्रै अवस्था, किनकि अब रोयल्टीको कुराहरू गर्दाखेरि पर्फर्मर राइट्सको कुराहरू, होइन, र पर्फर्मरले एउटा क्रिएटरलाई गर्नुपर्ने जुन किसिमको एउटा उनीहरूको एउटा गर्नुपर्ने जुन एउटा हुन्छ त्यो उनीहरूले नगरिरहेको अवस्थाले गर्दाखेरि पनि अलिकति एउटा पीडा पनि हो सङ्गीतकारहरूको। एउटा गायक त हो नै सङ्गीतकार, उसले हरेक कुरामा दक्षता हुन्छ उसको, गायनमा पनि उत्तिकै हुन्छ, सृजना त उत्तिकै भइहाल्यो, उसले एरेन्जमेन्टको कुराहरूमा ध्यान दिन सक्छ, उसले मिक्सिङमा, होइन?
ओके हरिजी, अब सङ्गीतकार सब थोक हो, मैले पनि मान्छु, बसन्तजीले महेशजीले पनि भनिसक्नु भएको छ।
हजुर
यो पाँचवटा मनोनयन सर्वोत्कृष्ट सङ्गीतको, त्यो मनोनयनभित्रका एकजना सङ्गीतकार तिम्रो आँखामा बसन्त सापकोटा मेरो स्टुडियोमा हुनुहुन्छ। बसन्तजी, तपाईँ गायक कि सङ्गीतकार? यो प्रश्न राखेँ।
म गायक पनि हो, सङ्गीतकार हो।
किन पनि सङ्गीतकारको परिचय बढी, गायक पनि हो?
सङ्गीतकार हो, गीतकार पनि हो, तर सङ्गीतकार पनि चाहिँ होइन, म सङ्गीतकार मात्रै, सङ्गीतकार हो।
सङ्गीतकार हो।
गीतकार पनि हुन्छु, गायक पनि हुन्छु, तर सङ्गीतकार पनि हुन्न, सङ्गीतकार
अहिले पनीलाई बढी बोकेर हिँडिरहनु भएको छ तपाईँले, हो?
होइन। एउटा कुरो के हो भन्दाखेरि तपाईँको हामी परेको बेलामा जे पनि गर्न सक्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामी जे पनि गर्न सक्छौँ। हामीलाई अघि महेश दाइले भन्नुभयो, हरिभाइले भन्नुभयो, कस्तो छ भन्दाखेरि चाहिँ कर्म गर्दैपछि कर्म गर्ने मान्छेहरू जो भित्रदेखि, मैले भने नबिर्से तिमीलाई भन्ने गीत चाहिँ महेश खड्का दाईले जति गीत त अन्जु पन्तले अहिलेसम्म गाएकै छैन, 1000 पटक गाइसक्नु छ उहाँले त्यो गीत पहिल्यै रेकर्डिङभन्दा अगाडि। सागर सरी मैले 1000 पटक गाएको छु पहिले नै सुनाउँदाखेरि नै। र त्यो सुनाउने बेलामा त्यो चिजलाई चाहिँ बाहिर ल्याउने बेलासम्म हामीले कति स्ट्रगल गर्नुपर्छ। उहाँहरूलाई त अन्तिममा भइसकेपछि एरेन्जमेन्ट भइसकेपछि त्यहाँबाट चाहिँ सम्पूर्ण स्टुडियोमा रेकर्डिङ गर्ने बेलामा चाहिँ टक्क डाकेर चाहिँ गाउन लगाउने हो, त्यति काम हो। तर हामीले त्यसलाई एप्रुभ गर्नलाई चाहिँ त्यो शब्द मिलाउनलाई हामीले विभिन्न ठाउँमा गएर त्यो प्रोड्युसरलाई चाहिँ रिझाउनलाई चाहिँ हामीले कतिसम्म चाहिँ पापड पेल्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छैन, श्रोता दर्शकहरूलाई पनि थाहा छैन कति कुराहरू चाहिँ। उहाँहरूले त भन्छ तपाईँ लय बनाउने हो, ए गायकले सबै मिलाइदिने होला भन्ने सोच्नुहुन्छ अझै पनि हाम्रो नेपालका दर्शक श्रोताहरू। र त्यसको लागि पनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ सुन्नुहोस्, अर्को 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 कुरा के हो हजुर,
त्यसको लागि त तपाईँले त्यो भनिरहँदाखेरि त बसन्तजी, तपाईँले त्यो भनिरहँदाखेरि त त्यसो भए त अब क्रिएटरकै तर्फबाट सङ्गीतकार भनेको यो हो भनेर परिचय दिनपट्टि पो, बुझाउनपट्टि पो लाग्नु पऱ्यो त। तपाईँ त गायक भइरहनु भएको छ नि त, होइन?
होइन एउटा कुरा यस्तो, मेरो बारीमा भएको फल मलाई चाहिँ सुटुनी खालको म खान्छु भन्न पाउँछु, मैले खान्छु भन्न पाउँछु, त्यो मेरो अधिकारको कुरा हो।
त्यो त पाइयो होइन? तपाईँ गायक पनि हो त्यो मैले माने, तपाईँ गीतकार पनि हो त्यो माने, होइन?
हजुर हजुर,
तर बसन्त सापकोटालाई गायक बसन्त, सङ्गीतकार बसन्त सापकोटालाई गायक बसन्त सापकोटाले अहिले किचिरहेछ किन? तपाईँ आफू सर्भाइभ हुनका निम्ति वा श्रोता दर्शकको माझमा स्टेजमा चिनिनका निम्ति वा आफू पपुलर हुनका निम्ति किन किचिरहेछ तपाईँलाई?
होइन किचेको छैन, किचेको छैन, होइन पपुलर त जो पनि हुन चाहन्छ, पपुलर त म सङ्गीत क्षेत्रमा लागेको छु, पपुलर हुन चाहन्छु,
बसन्त सापकोटा सङ्गीतकारकै रूपमा त्यतिकै पपुलर छ नि, छैन?
होइन पपुलर सबै चाहन्छ, त्योभन्दा अझै केही गरौँ भन्ने चाहन्छ। र अर्को कुरा चाहिँ कसैले चाहिँ एप्रिसिएट गर्नुहुन्छ भने त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोच राख्छु म।
दुईटा कुरा थिए यहाँनिर। हामी आक्रोशित किसिमको भावनात्मक आक्रोशित भइरहेका छौँ नि।
आक्रोश।
रोयल्टी सङ्कलन समाजमा बसेको प्रस्तुता समाज पनि एउटा छ, रिलेटेड राइट होल्डर, जो गायक गायिकाहरूको संस्था प्रतिनिधित्व गर्दछ। त्यसको एउटा बन्डलमा के लेखिएको छ र हामीले चाहिँ संसारभरि पुर्याइरहेका छौँ भने उपत्यकामा गीत कसैले गायो, पर्फर्म गर्यो गएर पारिश्रमिक लिएर भने त्यो प्रस्तुताले त्यो क्रिएटरको लागि 500 रु 500 दिनुपर्नेछ। उपत्यका बाहिर गएर कार्यक्रम गर्यो भने त्यो प्रस्तुताले रु 1000 रुपियाँ क्रिएटर र प्रड्युसरको लागि बुझाउनु पर्नेछ। उपत्यका र देशभन्दा बाहिर गएर कार्यक्रम गर्यो भने त्यो प्रस्तुताले रु 5000 रुपियाँ त्यो रोयल्टी कलेक्सन सोसाइटीमा बुझाउनु पर्नेछ, त्यो क्रिएटर र प्रड्युसरको लागि हुन्छ भन्ने स्पष्ट किटान गरिएको छ। तर त्यो कुरालाई चाहिँ हाम्रो साथीले लागू गर्न सक्नु भएको छैन, एकजना पालना गर्नु भएको छैन।
अक्षरशः पालना
त्यो फेरि एकदमै न्यून कुरा हो।
हामीलाई के चाहिएको थियो, एउटा गायकले 500 रुपियाँ भ्यालीभित्र दियो भने उसले कतिवटा गीत पर्फर्म गर्छ र त्यस्ता भ्यालीभित्र पर्फर्म गर्ने गायकको सङ्ख्या, गायिकाको सङ्ख्या कति हुन्छ? हामीलाई कमसेकम 200-200 रुपियाँ, 300-300 रुपियाँ अथवा 1 रुपियाँ मात्रै पनि हाम्रो भागमा पर्दै गयो भने 60वटा गायक गायिकाले प्रस्तुत गर्दाखेरि हामीलाई 60 रुपियाँ हुन्थ्यो। त्यो 60 रुपियाँले हामीलाई चाहिँ सानो सानो कुराहरूलाई पुग्छ। क्रिएटरहरू त्यतिमै खुसी हुन्छन्, त्यतिमै रमाउँछन्। उहाँहरू 80,000 रुपियाँ लिएर एउटा स्टेजमा पुग्दै गर्दा 3,000, 4,000, 5,000 रुपियाँ एउटा स्रष्टा र चाहिँ प्रड्युसरको त्यो ट्र्याक बनाउँदाखेरिको लागि दिन नसक्ने, त्यो कहाँसम्मको न्याय छ? उहाँहरूलाई त्यो ट्र्याक बोकेर हिँड्ने अधिकार कसले दियो? उहाँले आफूले पैसा खर्च गरेर बनाउनु भयो, उहाँले आफूले क्रिएसन गर्नुभयो, अर्काको सम्पत्ति लगेर आफू मात्रै पारिश्रमिक लिएर पैसा कमाएर बसिरहनु भएको छ। कतिसम्म जायज हो यो?
महेशजी, तपाईँले भनेको कुरा कपिराइट र रोयल्टीको कुरामा म केही बेरमा आउँला, समयले यदि साथ दियो भने। यति बेला प्रचार सामग्रीको बेला भएको छ। प्रचार सामग्रीपछि हामी अन्तिम चरणको थोरै समयको कुराकानी लिएर आउँछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो प्रचार सामग्री पछि, अन्तिम प्रचार सामग्रीपछि फेरि पनि तपाईँलाई मैले स्वागत गर्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ, शैलीमा हुनुहुन्छ। आज मैले सङ्गीतकार महेश खड्का, सङ्गीतकार हरि लम्साल र सङ्गीतकार बसन्त सापकोटासँग कुराकानी गरिरहेको छु। बसन्तजी अलिकति अहिले भर्खरै मात्रै आउनुभयो। बसन्तजीलाई शुभकामना, बधाई छ। सर्वोत्कृष्ट सङ्गीतकारको मनोनयनमा तपाईँ आफै हुनुहुन्छ। तपाईँका गीत सङ्गीतहरू धेरै विधामा मनोनयनमा छन्, गायक गायिका लगायत धेरै विधामा। शुभकामना दिन्छु। अन्त्यमा अब महेशजी,
हजुर,
हामीले हिँडिरहेको बाटो, सङ्गीतकारले कोरिरहेको बाटो, सिर्जना गरिरहेको बाटो, नेपाली सङ्गीतलाई डोराउने कस्तो बाटो, हामी कतातिर हिँडिरहेका छौँ?
हामी अघि भने जस्तै धेरै व्युत्पन्न सृजनाहरूको पछाडि लागिरहेका छौँ र मौलिकतालाई अलिकति विशेष ध्यान दिइरहेका छैनौँ कि, तर त्यो व्युत्पन्नभित्र पनि मौलिकता हुने भएकोले नेपाली बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश भएको हुनाले विभिन्न कल्चरबाट निस्केका मौलिक धुनहरूलाई आधार मानेर बनाइने गीतहरू नै व्युत्पन्न सृजना हुन्। हामीले त्यसको पनि रक्षा त गर्दै गर्नुपर्छ, तर मूल स्रष्टाको अभिव्यक्तिलाई चाहिँ असर हुने गरेर हामीले सिक्ने होइन। त्यसरी त्यसलाई चाहिँ आधार बनाएर गरी खाने बाटो बनाउँछु भनेर हिँड्ने होइन। पुर्खालाई सम्मान गर्दै आफ्ना सृजनालाई मौलिकताका साथ अगाडि बढाएर विश्वव्यापीकरण गर्न सकिन्छ अहिले, किनकि एक क्लिकमा संसारभरि पुग्छ र हाम्रो देशको म्युजिक पनि अलग धारको म्युजिक पहिचान बनाएर संसारभरि लिएर जानुपर्छ।
मौलिकतापट्टि हस्, धन्यवाद हरिजी।
वास्तवमा यो कुरा हामीमै भर पर्छ, हामीले कस्ता किसिमका सृजनाहरू गर्छौँ र ती कस्ता किसिमका सृजनालाई प्रायोरिटीमा राख्छौँ, चलचित्रका प्रोड्युसरहरूले कस्ता किसिमका सृजनाहरूलाई बढी प्रचार प्रसारमा ल्याउनुहुन्छ होइन, मिडियाका साथीहरूले कस्ता किसिमका सृजनाहरूलाई बढी स्थान दिनुहुन्छ, त्यो कुरालाई नै आगामी दिनको गीत सङ्गीतको एउटा बाटो तय हुनेछ जस्तो मलाई महसुस हुन्छ।
हस्, धन्यवाद हरिजी। बसन्तजी।
मैले पनि त्यही भन्छु, हामीले जति पनि सिर्जनाहरू गर्छौँ त्यो सिर्जनाहरू चाहिँ एउटा मौलिकताभित्र हुनुपर्छ। र अर्को कुरा कर्म गर्दै जाँदाखेरि चाहिँ देशको संस्कृतिलाई कसरी बचाउने र देशलाई चाहिँ कसरी अगाडि बढाउने हाम्रो म्युजिकलाई भन्ने त्यो त भइहाल्यो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो पनि चाहिँ यो देशमा केही छ है, हाम्रो पनि त एउटा कन्ट्रिब्युसन केही छ है भनेर चाहिँ अब देखाउनु पर्ने बेला आएको छ र राज्यलाई पनि देखाउनु पर्ने बेला आएको छ र हामी चाहिँ सम्पूर्णलाई देखाउनु पर्ने बेला किन आएको छ भन्दाखेरि चाहिँ हामी जहिले पनि गहना भयौँ, अङ्ग भएनौँ क्या। गहना भनेको चाहिँ चाहिँदा लगाइन्छ, नलाउँदा फुकालेर फालिन्छ नचाहिँदा, तर अङ्ग भनेको जहाँ पनि सँगै जान्छ। भनेपछि अङ्ग चाहिँ बन्न जरुरी छ। अङ्ग बनाउनलाई चाहिँ हामी चाहिँ अलिकति अगाडि बढिरहेको छ।
ओके, हस् हस्, धन्यवाद यहाँ तिमी।
तपाईँको अन्तिम प्रश्नको एउटै मात्रै उत्तर छ कि मिडियाले कस्ता गीतहरूलाई चाहिँ बढी फोकस गर्छ, अघि हरिराम सरले भने जस्तो। अनि हामी कहाँ क्रिएसन गर्ने क्षमता हामीसँग भयङ्कर फरक फरक ढङ्गको छ, तर यस्तै खालको सृजनाहरू मलाई चाहियो भन्दै आउने मान्छेको सङ्ख्या भनेको मिडियाले प्रसार बढी बढुवा दिएको जस्तो खोज्छ, त्यस्तै फेरि त्यो गर्दै भन्दै आउँछ र हामीलाई त्यो बाध्यात्मक रूपमा चाहिँ क्रिएसन गराइन्छ।
ओके महेशजी, हस्, धेरै धन्यवाद महेशजी, हरिजी, बसन्तजी, यहाँ सबैलाई धन्यवाद।
हस्।
श्रोता, आजको शैली सकियो, म छुट्टिएँ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। नमस्ते, शुभ दिन।